नेसनल अर्गनाइजेसन जिल्ला सभा काठमाडौँद्वारा आयोजित यो ऐतिहासिक राजनैतिक प्रशिक्षण कार्यक्रम समापन समारोहका कार्यक्रम सञ्चालिका अमृता नेकी बहिनीलाई, यो ऐतिहासिक सभामा सभाध्यक्षता गरिराख्नुभएका जिल्ला सभा काठमाडौँका अध्यक्ष एवं आजका यस कार्यक्रमका सभाध्यक्ष कुलबहादुर तामाङज्यू, प्रमुख अतिथिको रूपमा आजको यो कार्यक्रममा आसन ग्रहण गरिराख्नुभएका सङ्गठनका केन्द्रीय सहसचिव एवं आजका यस कार्यक्रम सभाका प्रमुख अतिथि सान मेचीज्यू, विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिराख्नुभएका सङ्गठनका केन्द्रीय प्रवक्ता एवं आजका यस सभाका विशिष्ट अतिथि रिन्छेन तामाङज्यू, विशेष अतिथिको रूपमा आसन ग्रहण गरिराख्नुभएका सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य एवं आजको यस कार्यक्रम सभाका विशेष अतिथि चन्द्र बान्तवाज्यू, ड्यासमा आसीन रहनुभएका अतिथिको रूपमा आसीन रहनुभएका केन्द्रीय सभाका पदाधिकारी मित्रहरू, बागमती प्रान्तीय सभाभित्रबाट पाल्नुभएका अतिथिको रूपमा पाल्नुभएका सम्पूर्ण पदाधिकारी अतिथिज्यूहरू र विभिन्न जिल्ला सभाहरूबाट विभिन्न तह र तब्कामा रहेर आजको यो ऐतिहासिक तिन दिने प्रशिक्षण कार्यक्रम सभामा पाल्नुभएका सम्पूर्ण मित्रहरू, पत्रकार साथीहरू, सम्पूर्णमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो क्रान्तिकारी सल्युट गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आजै हामीले यो कार्यक्रम सुरु गरे जस्तो लाग्छ, तर हामीले 3 दिन व्यतीत गरिसकेका छौँ, अथवा व्यतीत भन्दा पनि हामीले महत्त्वपूर्ण समयलाई हामीले आफ्नो छेउमा ल्याउन सकेका छौँ। तसर्थ यो 3 दिने प्रशिक्षण कार्यक्रम तपाईँ हामी सम्पूर्णको लागि अति नै महत्त्वपूर्ण विषय बनेको छ र आजको यो ऐतिहासिक कार्यक्रम सभामा हामी उपस्थित भएर अगाडि बढिराखेका छौँ। यहाँको बिचमा समयको पाबन्दीले गर्दा पनि म धेरै कुरा नराखिकन केही कुराहरू मात्र राख्न चाहन्छु कि यो 3 दिने प्रशिक्षण कार्यक्रममा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूबाट हामीले जीवनका धेरै मणिहरू, धेरै डायमन्डहरू हामीले उहाँहरूबाट प्राप्त गरेका छौँ, जसलाई तपाईँ हामी सम्पूर्णले एउटा महत्त्वपूर्ण दृष्टिकोणबाट हेर्ने, सिक्ने र भोलिका आउने पुस्ताहरूलाई पनि हामीले सिकाउने एउटा पाठको रूपमा उहाँहरूबाट सिक्न पाएका छौँ। त्यो तपाईँ हामी सम्पूर्णको लागि एउटा अहोभाग्य र खुसीको कुरा हो। तपाईँ हामीले सिक्दै जाने क्रममा यो 3 दिने प्रशिक्षण कार्यक्रममा देशका विभिन्न भूभागहरूमा आफ्नो प्रशिक्षणलाई तीव्र गतिमा उत्कर्षमा पुर्याएर यो बागमतीको माटोमा प्रशिक्षण प्रदान गर्न आउनुभएका महत्त्वपूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूले तपाईँ हाम्रो बिचमा अति नै महत्त्वपूर्ण कुरा राखिसक्नुभएको कुरा तपाईँ हामीलाई अवगतै छ। मैले व्यक्तिगत दृष्टिकोणबाट हेर्दाखेरि यो 3 दिनको प्रशिक्षणले विशेष गरेर उहाँहरूले सैद्धान्तिक रूपमा पनि, प्रयोगात्मक रूपमा पनि र विशेष गरेर एउटा अवधारणाको रूपमा, विशेषताको रूपमा र त्यसलाई अझ अब्बल ढङ्गले तपाईँ हामीले बुझ्ने भाषामा उहाँहरूले बुझाइदिनु भएको छ। त्यसले पक्कै पनि तपाईँ हामीलाई अझ बलियो भएर उभिनको लागि महत्त्वपूर्ण then दिएको छ अथवा महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने मलाई लागेको छ। यो सिक्ने क्रममा हामीले धेरै यात्राको क्रममा लामो समय मङ्गोल नेसनल अर्गनाइजेसनको माटोहरूलाई आफ्नो पाइलाहरूको डोब लगाएर हिँड्नुभएका व्यक्तित्वहरूबाट हामीले प्रशिक्षण अथवा प्रशिक्षक भएर उहाँहरूले हामीलाई प्रशिक्षण दिइरहनु हुँदाखेरि हामी कहिले हाँसिरहेका हुन्थ्यौँ, कहिले आँखाभरि आँसु पनि आइराखेका हुन्थे। त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको दुःखदेखि अहिलेको यो अवस्थासम्मको यात्रालाई एउटा वास्तविक घटनाको रूपमा तपाईँ हामीलाई उहाँहरूले प्रदर्शन गर्नुभएको छ, प्रश्न पार्नुभएको छ। त्यो तपाईँ हाम्रो जीवनको लागि अति नै अविस्मरणीय क्षणको रूपमा हामीले लिन जरुरी छ भन्ने मलाई लागेको छ। मैले बागमतीको माटोमा बसेर राजनीति गरिरहँदाखेरि जो धेरै साथीहरू बागमती प्रदेशमै रहेर मैले काम गरिराख्दाखेरि पनि जोडिनुभएका धेरै साथीहरू सँगसँगै आज धेरै नयाँ साथीहरू पनि जोडिनु भएको छ। हाम्रो पुल बनेको छ कि हिजोको डाक्टर गोपाल गुरुङज्यू सँगसँगै हिँड्नुभएका महान व्यक्तित्वहरू सँगसँगै हामी र यो पुस्तासम्म आइपुग्दाखेरि हामीभन्दा पछिल्लो पुस्ताहरूलाई पनि हामीले गौरवको साथ भेट्न पाएका छौँ। त्यो पुलले फेरि मङ्गोल नेसनल अर्गनाइजेसनको खम्बालाई बलियो बनाएर, शक्तिशाली बनाएर उभिनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ र खेलेको छ भन्ने मलाई लागेको छ। र हाम्रो बिचमा हाम्रा महत्त्वपूर्ण व्यक्तित्वहरूले हाम्रो बिचमा प्रशिक्षण दिनुहुँदै गर्दाखेरि तपाईँ हामीलाई धेरै कुराहरू सिकाउनु भयो, धेरै कुराहरू बुझाउनु भयो र उहाँहरूले एउटा छुट पनि दिनुभयो। तपाईँहरूले यो आजको यो अति नै द्रुत युगबाट प्रोजेक्टरबाट तपाईँले सिक्दै गर्नुभएको कुरा, जान्दै गर्नुभएको कुरा तपाईँले सैद्धान्तिक रूपमा मात्र लेख्नु नहोला। तपाईँहरूलाई द्रुत गतिको रूपमा तपाईँहरूको हात हातमा रहेको मोबाइलको मेसेन्जरमा पनि आउनेछ भन्ने कुरा प्रशिक्षकज्यूहरूले छुटकारा दिइसक्नु भए पछाडि मैले केही कुराहरू यहाँको भन्ने अवसर पाएको छु। त्यसले गर्दाखेरि म यो भनाइहरू राख्दै यहाँको बिचमा म बिदा हुन चाहन्छु कि भावी आउने दिनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनले लिएको राजनीतिक एजेन्डाले अथवा राजनीतिक दर्शनले डोर्याएको बाटो तपाईँ हाम्रो यो 80% मूलवासी मङ्गोलहरूको निमित्त मात्र होइन, विश्वभरका समग्र रूपमा मानव अधिकार चाहने र आम मूलवासी मङ्गोलहरूको लागि हो भन्ने कुरा चाहिँ तपाईँ हामीले मात्र होइन कि विश्वले नै त्यो परिभाषित गरिसकेको छ र महामानव डाक्टर गोपाल गुरुङलाई विश्व राजनेताको रूपमा परिभाषित गरिसकेको छ। तसर्थ यो राजनैतिक प्रशिक्षण दौरानको क्रममा बागमती प्रान्तीय सभाभित्र रहेका मकवानपुर जिल्ला सभाको आयोजनामा जुलाई 29मा नै उहाँहरूले यो प्रशिक्षण सभा सम्पन्न गरेर आइसक्नु भएको छ भने आज हामीले सुरु गरेको यो तेस्रो दिनमा छौँ। त्यसैले उहाँहरूले हामीलाई दिनुभएको त्यो स्लाइडहरू चाहिँ हामीलाई मेसेन्जरमै प्राप्त हुन्छ भनिसक्नु भए पछाडि मैले केही लेखेँ र म यहाँको बिचबाट यी कुराहरू भन्दै पनि म बिदा हुने अनुमति चाहन्छु कि जब चेतनाहरू सलबलाउन थाल्दछन्, जुरुक्क उठेर अस्तित्वले भन्न थाल्दछ म जीवित छु। इतिहासले खलबलाएर, रैतीहरू सलबलाएर छायामा राखिएको, दबावमा राखिएको सभ्यता झम्पित भएर डोहोरिँदै डोहोरिँदै हिँड्न बाध्य इतिहासका पानाहरूले भन्न खोजिरहेछन्, म त जीवित छु, व्यग्र छु, आशावादी छु, चिन्तित छु र एउटा ठुलो पल्लाभारी बोकेर हिँडेको सत्य इतिहासलाई पर्खिरहेछु, जसले मलाई न्याय, सद्भाव र स्वतन्त्रता दिनेछ। र आजका प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरूले यो प्रशिक्षण दिइसक्नु भए पछाडि पनि मलाई त्यही झम्कित भएर उहाँको प्रशिक्षण लिइसके पछाडि मलाई पनि भन्न मन लाग्यो, म पनि जीवित छु, किनकि म अस्तित्व खोजिरहेछु भन्ने कुराहरू यहाँको बिचमा राख्दै राख्दै आजको यो ऐतिहासिक कार्यक्रममा मलाई पनि केही मन्तव्यहरू राख्ने अवसर दिनुभएकोमा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा काठमाडौँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र समग्र रूपमा बागमती प्रदेशभित्रका धेरै जिल्लाहरूबाट हामी सँगै सिक्ने प्रक्रियामा हामी भाग लिने पाउने यो सौभाग्यको लागि पनि तपाईँहरू सम्पूर्णलाई बधाई पनि दिन चाहन्छु। यहाँहरू सम्पूर्णलाई बधाई। र अबको समयमा समय कमी भएको कारणले गर्दा म यहाँको बिचमा यो प्रशिक्षण सिक्ने क्रम हो। यो सिक्ने क्रममा हामीले जीवनमा नसिकेका धेरै कुराहरू सिक्ने अवसर पाउने रहेछौँ, विश्वलाई निहाल्ने, चियाउने अवसर पाउने रहेछौँ र महामानव डाक्टर गोपाल गुरुङले देख्नुभएको सपनाभित्र कति आँसुहरू थिए, कति खुसीहरू थिए, कति उहाँको व्यक्त प्रतीक्षाहरू थिए भन्ने कुराहरू पनि हामीले प्रशिक्षणबाट लिन पाउने रहेछौँ। र इतिहास जित्नेहरूले मात्र होइन, हार्नेहरूभित्र जुन इतिहास हुन्छ त्यो इतिहास आजको यो देशको शासक हिन्दू आर्यहरूले तपाईँ हामीलाई हारेको जस्तो बिल्ला हेर्न खोजिएको छ। हामीले हारेका होइनौँ, हामीले जितेका छौँ, किनभने हामी 80% मूलवासी मङ्गोलहरूको निमित्त निडर र निर्भीक भएर अगाडि बढिराखेका छौँ। त्यसैले यो क्रममा तपाईँ हामी एकजुट भएर अगाडि बढ्नको लागि यो ऐतिहासिक प्रशिक्षणले तपाईँ हामीलाई अझ बलियो भएर अझ मुटु दरिलो बनाएर मूलवासी मङ्गोलहरूको हितका लागि काम गर्नको लागि एउटा ठुलो टेवा पुगेको छ भन्ने कुराहरू मलाई लागेको छ भन्ने कुरा यहाँको बिचमा राख्दै यहाँको बिचबाट बिदा हुने अनुमति चाहँदै आजको महत्त्वपूर्ण व्यक्तित्वहरू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू हुनुहुन्छ, उहाँहरूले अझ महत्त्वपूर्ण हामीले प्रशिक्षणको माध्यमबाट धेरै कुराहरू सिक्यौँ, त्यसलाई फेरि सम्बोधनको तर्फबाट उहाँहरूले हामीलाई धेरै कुराहरू भन्नुहुनेछ। तसर्थ म ढिला नगरिकन यहाँहरूको बिचबाट बिदा हुँदै आगामी दिनहरूमा फेरि मङ्सिर 9 गते हामी बागमती प्रान्तीय सभाको राजधानीमा हामी छौँ, असोजको 9 गते। त्यहाँ हामी फेरि हाम्रै राजधानीमा भेट्नेछौँ। हामी देशको राजधानीबाट फेरि त्यो हाम्रो बागमती प्रान्तीय सभाको राजधानीमा गएर फेरि अस्तित्वको लागि हामीलाई अधिकार चाहिन्छ भनेर भन्ने ठाउँमा फेरि पुग्नका लागि हामी सम्पूर्ण फेरि पनि समय मिलाउनु होला भन्ने कुराहरू यहाँको बिच राख्दै अन्तमा आयोजक सभालाई धेरै धेरै धन्यवाद। एउटा प्रशिक्षकको रूपमा र तपाईँ यहाँ आएर सिक्ने र सिकाउने क्रममा भाग लिने ठाउँ राखिदिनु भएकोमा पनि म जिल्ला सभा काठमाडौँलाई धेरै धेरै धन्यवाद भन्दै यहाँको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय मङ्गोल।